बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा संक्रमण रोक्न आवश्यक सावधानी नअपनाउने सार्वजनिक सवारी साधनलाई कारवाहीको चेतावनी,
अनुगमन टोली पनि निरन्तर अहिले गइ पनि रहेको छ। जसले पालना गरेको छैन त्यसलाई चाहिँ हामीले कानुन बमोजिम कडा नै कारवाही गर्नु भनेको छ।
एक्कासी बन्द गरिएका अनलाइन कक्षा अब फेरि खुले, के सरकारसँग कुनै सहमति भएको हो?
अभिभावकसँग र स्थानीय सरकारसँग बसेर अभिभावकसँग सम्झौता गरेर शुल्क लिन पाउँछ। अनावश्यक शुल्कहरूमा चाहिँ नलिने भनेर हाम्रो सम्झौता भयो।
निजी स्कुल संगठनकै एकजना अधिकारीसँग कुराकानी र भाइरस संक्रमण बढेपछि अन्ततः राष्ट्रपति ट्रम्पले गरे रिपब्लिकन पार्टीको राष्ट्रिय भेला रद्द। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आउँदो अगस्टमा फ्लोरिडा राज्यमा हुने भनी तय गरिएको रिपब्लिकन पार्टीको राष्ट्रिय भेला रद्द गरेका छन्। फ्लोरिडामा कोरोना भाइरस संक्रमितको संख्या ह्वात्तै बढेका कारण भेला रद्द गर्न लागेको उनले बताएका हुन्। व्हाइट हाउसमा भएको ब्रिफिङका क्रममा राष्ट्रपति ट्रम्पले उक्त कार्यक्रमका लागि अहिलेको समय सही नभएको बताए। उनले अमेरिकी चुनाव अघि आफूले भाषण गर्ने तर फरक तरिकाले गर्ने बताए। अमेरिकामा अहिलेसम्म कोरोना भाइरस संक्रमितको संख्या 40 लाख नाघिसकेको छ। विगत 15 दिनमा मात्रै संक्रमितको संख्या 10 लाख पुगेको छ, जबकि सुरुमा 10 लाख संख्या पुग्न झण्डै 100 दिन लागेको थियो। जुन र जुलाई महिनामा क्यालिफोर्निया, टेक्सस र फ्लोरिडामा संक्रमितको संख्या धेरै देखिएको छ। कोरोना भाइरसका कारण 1,44,000 भन्दा बढी अमेरिकी नागरिकहरूले ज्यान गुमाइसकेका छन्। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले क्यालिफोर्निया राज्यमा कडा भाषण गर्दै उनकै शब्दमा चीनको नयाँ निरङ्कुशता भन्दै त्यसविरुद्ध जित हासिल गर्न प्रजातान्त्रिक देशहरूलाई आह्वान गरेका छन्। चीनबारे मतभेद राख्ने धेरै प्रभावशाली मानिसहरू उपस्थित कार्यक्रममा बोल्दै पोम्पियोले बेजिङमाथि अमेरिकी समाजको खुल्लापन र स्वतन्त्रताको दुरुपयोग गरेको आरोप लगाए। उनले भने,
We opened our arms to Chinese citizens only to see.
हामीले चीनको कम्युनिस्ट पार्टी र त्यहाँको शासन व्यवस्थासँग विशेष आर्थिक सम्बन्ध राख्यौं र त्यसले केवल त्यहाँको पार्टीलाई मानवाधिकार हनन गर्न बल पुग्यो, अमेरिकी विदेश मन्त्रीको भनाई। पोम्पियोले चीनसँगको सम्बन्धलाई लिएर अब अमेरिकाको अडान कडा बनाउन लागि पनि बताए। अमेरिका र ब्रिटेनले रुसमाथि अन्तरिक्षमा एउटा भू उपग्रहबाट हतियार जस्तो केही चीज प्रक्षेपण गरेको आरोप लगाएका छन्। अमेरिकाको विदेश मन्त्रालयले हालै प्रयोग गरिएको प्रक्षेपण चिन्ताजनक भएको जनाएको छ। ब्रिटेनको अन्तरिक्ष निर्देशनालयका प्रमुखले पनि यसले अन्तरिक्षको शान्तिपूर्ण प्रयोगमाथि खतरा उत्पन्न गराएको बताएका छन्। रुसका रक्षा मन्त्रीले गत साता रुसको अन्तरिक्ष उपकरण जाँचका लागि नयाँ प्रविधिको परीक्षण गरिएको बताएका थिए। र एउटा नयाँ अध्ययनले यदि प्लास्टिक जन्य फोहोर कम गर्न विश्वव्यापी प्रयास नचालिए आउँदो 20 वर्षमा 1.3 अर्ब टन प्लास्टिक जमिन र समुद्रमा फालिने भन्दै चेतावनी दिएको छ। धेरैजसो प्लास्टिकहरू जमिनमै फालिन्छ र प्रशस्त मात्रामा बाल्ने पनि गरिन्छ, जुन मानव स्वास्थ्य र जलवायु दुवैका लागि हानिकारक हुन्छ। यसको सबैभन्दा राम्रो उपाय भनेको ग्लोबल साउथ भनी वर्गीकृत गरिएका देशहरूका करिब 2 अर्ब मानिसलाई प्लास्टिकको व्यवस्थापन कसरी गर्ने भनेर उचित विधि सिकाउनु भएको अनुसन्धानकर्ताहरूले बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। देशभरि सार्वजनिक यातायात सञ्चालन भएसँगै कोरोना भाइरसको संक्रमण बढ्न सक्ने चिन्ता व्यक्त भइरहेका बेला यातायात व्यवस्था विभागले तोकिएको मापदण्ड पूरा भए नभएको निगरानी र अनुगमनको व्यवस्था मिलाइएको जनाएको छ। ट्राफिक प्रहरीलाई नियमन गर्न भनिसकिएको र केन्द्रदेखि जिल्लासम्म संयन्त्र बनाएर अनुगमन गरिने अधिकारीहरूको भनाइ छ। सुनौ नेत्र केसीको रिपोर्ट।
लामो समयदेखि बन्द रहेका सार्वजनिक सवारी साधनहरू बिहिबारदेखि काठमाडौँ उपत्यकाभरि र अन्य जिल्लामा जिल्लाभित्र पूर्ण रूपमा सञ्चालनमा आएका छन्। यसरी सवारी साधन चलाउँदा एक लाइनमा एकजना मात्र यात्रु राख्न पाउनेदेखि सवारी साधन निसंक्रमण गर्ने अनि चालक, सहयोगी र यात्रुले पालना गर्नुपर्ने नियमहरूको सूची समेत बनाइएको छ। तर ती नियमहरू पालना राम्रोसँग हुन नसके कोरोना भाइरसको संक्रमण दर बढ्न सक्ने विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। यातायात व्यवस्था विभागले भने सबै नियमहरू व्यवसायीहरूलाई उपलब्ध गराइएको र पालना भए नभएको अनुगमन गरिने जनाएको छ। विभागका महानिर्देशक गोगन बहादुर हमाल।
एक बिच चाहिँ ट्राफिक पुलिसले नै हो सडकमा हेर्ने चाहिँ प्रदेश स्तर र स्थानीय तहमा पनि त्यसलाई चाहिँ सडकी अनुगमन गर्नु भनिएको छ। र अहिले कार्यविधिमा पनि एक प्रकारको हामीले चाहिँ यो सम्बन्धित स्टेक होल्डर सहितको एउटा अनुगमन समिति हामीले बनाएका छौँ र त्यो समितिले पनि अनुगमन निरन्तर गरिरहन्छ र यातायात व्यवस्था विभागको अनुगमन टोली पनि निरन्तर अहिले गइ पनि रहेको छ। जसले पालना गरेको छैन त्यसलाई चाहिँ हामीले कानुन बमोजिम कडा नै कारवाही गर्नु भनेको छ।
नेपाल प्रहरीले पनि सार्वजनिक सवारी साधन सञ्चालन गर्दा पालना गर्नुपर्ने नियम कार्यान्वयनका लागि आफू मातहतका सबै इकाइहरूलाई पत्रचार गरिसकिएको जनाएको छ। बिहिबार मात्रै कोरोना भाइरसको संक्रमणबाट जोगिन बनाइएको नियम पालना नगरेका 16वटा ठूला बस, 14वटा माइक्रो बस र एउटा टेम्पोलाई कारबाही गरिएको ट्राफिक प्रहरीको तथ्याङ्कमा उल्लेख छ। यातायात व्यवसायीहरूले स्थानीय तहले सवारी साधन निसंक्रमण गर्न सघाउने भनिए पनि त्यो नभएको बताएका छन्। आफ्ना कर्मचारीहरूलाई आवश्यक पर्ने सामग्रीहरूको व्यवस्था गरेर पठाइएको तर राज्यले गर्नुपर्ने सचेतनाको काम नगरेको उनीहरूको आरोप छ। यातायात व्यवसायी महासंघका महासचिव सरोज चिटौला।
हामी सचेत छौँ, तर सरकारको तहबाट स्वास्थ्य मन्त्रालयको प्रतिनिधि, स्थानीय सरकार र विभाग र मजदुर हामी कार्यदल सहितको बैठक बसेर त्यो सूचना प्रवाह सबै सन्देश दिने भनेको थियो। अनुगमनको वातावरण त्यसले पनि गर्थ्यो। रिङटोनमा चाहिँ कोरोनाको जुन चाहिँ सन्देश दिएको छ त्यस्तै गरी सार्वजनिक सवारी साधन चल्दा यो यो प्रक्रियाहरू गर्नुपर्छ भन्ने खालका सबै कुरो खालका सूचना दिने भने कति खर्च लाग्छ, यस्ता किसिमका प्रक्रियाहरू सरकारले छिट्टै चाहिँ कार्यान्वयनमा ल्याउँछ भन्ने हामी आशावादी गरेर प्रतीक्षा गरिरहेका छौँ।
व्यवसायीहरूले पनि केन्द्रदेखि जिल्लासम्म आफ्ना व्यवसायीहरूको संयन्त्र मार्फत अनुगमन गरिने जनाएका छन्। सुरुवाती दिनमा सार्वजनिक सवारी साधन चढ्ने यात्रुको संख्या कम देखिए पनि बिस्तारै त्यो बढ्ने र यात्रुको भिड नियन्त्रण गर्न प्रहरीले सघाउनु पर्ने उनीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
सरकारले अभिभावकहरूबाट शुल्क उठाउन नदिएको भन्दै अनलाइन कक्षा बन्द गरेका निजी विद्यालयहरूले फेरि अनलाइन कक्षा सुरु गरेका छन्। भदौ 1 पछि मात्रै भर्ना प्रक्रिया सुरु गर्ने र त्यसपछि विद्यालय सञ्चालन गर्ने सरकारले निर्णय गरेको केही दिनमा निजी विद्यालयहरू आफ्नो पुरानो निर्णयबाट पछाडि हटेका हुन्। यसै सन्दर्भमा हामीले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल एप्सनकी उपाध्यक्ष दीपिका रिमाल थापालाई सम्पर्क गरी सरकारसँग के सहमति भयो र तपाईँहरू अनलाइन कक्षा चलाउन तयार हुनुभयो भनेर सोधेका थियौँ।
अहिले चाहिँ हाम्रो शिक्षा मन्त्रीले पनि सकारात्मक हुनुभयो। विपत्तिमा कसरी विद्यालय खोल्ने भन्ने विषयमा सञ्चालन हुन नसकेको विद्यालयहरू गाह्रो छ, उसलाई सफ्ट लोनको पनि व्यवस्था गरिदिने भन्ने विषय लिएर चाहिँ उहाँहरूले चाहिँ तुरन्त त्यो शिक्षा पुर्याइदिनु भयो। सरकारले अभिभावकसँग र त्यहाँको स्थानीय सरकारसँग बसेर हरेक विद्यालयले चाहिँ अभिभावकसँग सम्झौता गरेर शुल्क लिन पाउँछ र नयाँ भर्ना पनि गर्न पाउँछ र वार्षिक तपाईँहरूको एनुअल के के छ त्यो पनि लिन पाउँछ र पेन्डामिक सिचुएसनभरि यातायात हुँदैन भने त्यो नलिने, जस्तो स्टे हुँदैन भने नलिने, स्टेसनरी हुँदैन भने नलिने, खाना खाजा खर्च त्यस्तोहरू चाहिँ अनावश्यक शुल्कहरूमा चाहिँ नलिने भनेर हाम्रो सम्झौता भयो। हामीले पनि त्यो कुरालाई मान्यौँ।
अब तपाईँहरूले शुल्क लिने कुरा चाहिँ सरकारलाई मनाउनु भयो, शुल्क चाहिँ के आधारमा लिने?
हामीले अनलाइनको शुल्क लिन्छौँ पनि भनेको होइन। हामीले शिक्षकहरूलाई जुन काम गरिरहेको छ त्यसमा हामीले अरू शुल्कहरू नलिएर, एनुअल चार्जहरू नलिएर मासिक शुल्क मात्रै लिन पाऊँ भन्ने हाम्रो उद्देश्य हो।
तर अब अनलाइन कक्षामा तपाईँहरूले केही समय मात्रै पढाएर मासिक रूपमा लिने सबै शुल्क लिन थाल्नुभयो भने त अभिभावकले फेरि विरोध गर्लान् नि।
शिक्षकलाई तलब हामीले 220 दिन भनेको छ होइन, सरकारले चाहिँ 180 दिन मात्रै भनेको छ। हामीले पढाउन सक्छौँ नि त, हामीले कोर्स बुक सुरु गरिसक्यौँ, अनलाइनमा इफेक्टिभ गर्नु सक्छौँ। अब टिचरहरूले ट्रेनिङ लिइसकेका छन्, उहाँहरू ट्रेन भइसक्नु भएको छ, मजाले कोर्स बुकहरू गइरहेको छ। हामीले अनलाइनबाट पनि परीक्षा सञ्चालन गर्ने व्यवस्था गरिसकेका छौँ।
तर अब इन्टरनेटको पहुँचमा नभएका विद्यार्थीहरू जसले अहिलेसम्म केही पनि पढ्न पाएका छैनन् उनीहरूलाई चाहिँ कसरी तपाईँहरू समावेश गर्ने हो?
हजुर, धन्यवाद। हामीले भर्चुअल क्लास राखेका छौँ नि, डिस्टेन्स लर्निङ। हामीले रेडियो टेलिभिजनबाट पनि क्लास चलाइरहेका छौँ। जसको चाहिँ पहुँच छैन, नेटको पहुँच छैन, उहाँहरूको लागि हामीले जनता टेलिभिजनसँग सहकार्य गरेको छौँ, टिभी टुडे र यो टेलिभिजन। त्यहाँ चाहिँ हामीले नर्सरीदेखि लिएर कक्षा 10सम्मको चाहिँ जम्मै भर्चुअल क्लासबाट हामीले त्यो डिस्टेन्स लर्निङबाट हामीले पढाइदिएको त्यो हजुर, त्यसको शुल्क त कहाँ हो र, त्यसको शुल्क लिने, तर त्यहाँ पढाएपछि त्यो पढाउनु त सजिलो हुन्छ नि त उहाँहरूलाई।
त्यसरी टिभीबाट पढाएको पनि शुल्क लिने हो?
र म बच्चा टिचर्सको त जिम्मेवारी हुन्छ नि।
अब त्यहाँ तपाईँहरूका काम गर्ने शिक्षकहरूलाई पनि पुरै तलब दिने हो कि के गर्ने हो?
हामीले पुरै त तलब त कहाँ दिन सक्छौँ र, किनभने हामीले शुल्क पनि त पुरै लिन सक्दैनौँ नि। अभिभावकसँग सहमतिमा जाउँ भन्नु सक्नु भएको छ मन्त्रीज्यूले, त अभिभावक भेला गर्छौँ र अभिभावक र शिक्षक पनि राखेर हामी भेला गर्छौँ र अभिभावकले ठिक छ त तपाईँले यतिसम्मको हामी मेहनत गर्नुपर्छ, शिक्षकको मेहनतको पैसा हामीले दिनुपर्छ, उहाँहरूको घरमा चुलो चल्नुपर्छ भनेर अभिभावक, शिक्षक र संस्थापक होइन, अर्थात् विद्यालय सञ्चालक बसेर एउटा सहमतिमा पुग्छौँ। त्यो सहमतिमा पुगेपछि के हुन्छ, हामीले चाहिँ त्यही किसिमले कलेक्सन गर्छौँ। शिक्षकहरूले आफू पनि त खर्च गरिराख्नु त हरेक दिन हेर्नुहोस् त डेटा कति महँगो छ, उहाँहरूसँग नेट हुँदैन, राउटर छैन, घरमा वाइफाई छैन, उहाँहरूले पनि त खर्च गर्नुपर्छ, उहाँहरूलाई पनि त मेहनत छ। त्यसकारण यति चाहिँ उहाँहरूको खर्च चलोस्, कम्तीमा घरमा चुलो जलोस्, दाल भात खानु पाऊँ। भोलि पर्सि 2078 सालमा केही न केही होला, त्यति बेला अहिले दुःखमा साथ दिने शिक्षकहरूलाई 2078 सालको अघि पक्कै पनि उहाँहरूलाई केही दिन सक्छौँ, होइन, हामीले सहयोग गर्न सक्छौँ।
उनी थिए निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनकी उपाध्यक्ष दीपिका रिमाल थापा साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 40 लाख नाघेका बेला उक्त महामारीका कारण भन्दै फ्लोरिडामा हुने रिपब्लिकन पार्टीको राष्ट्रिय भेला रद्द गरेका छन्। उनले उक्त भेलाका लागि अहिले समय सही नभएको बताउँदै फरक तरिकाले भेला गरिने बताए। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ मिन्ता दाहालबाट।
राष्ट्रपति डोनाल्ड ट्रम्पले यस्तो घोषणा गरे पनि रिपब्लिकन पार्टीका केही प्रतिनिधि भने नर्थ क्यारोलाइनामा भेला हुनेछन्, जुन ठाउँ राष्ट्रिय भेलाका लागि सुरुमा तय गरिएको थियो। नर्थ क्यारोलाइनाले कोरोना भाइरसको महामारी बीच सामाजिक दूरीका नयाँ नियमहरू लागू गरेपछि ट्रम्पले पार्टीको राष्ट्रिय भेलाको कार्यक्रम फ्लोरिडामा सारेका थिए। अगस्त 24 तारिकमा आधा दिन हुने उक्त कार्यक्रममा राष्ट्रपति ट्रम्प नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनका लागि औपचारिक रूपमा पार्टीका तर्फबाट उम्मेद्वार मनोनित हुनेछन्। व्हाइट हाउसमा गरिएको ब्रिफिङका क्रममा ट्रम्पले फ्लोरिडाको कार्यक्रम रद्द गर्नुको प्रमुख कारण स्वास्थ्य सुरक्षा नै भएको बताए। उनले अहिले उक्त भेला गरेर दशौं हजार सहभागीलाई जोखिममा पार्नु गलत हुने आफूले महसुस गरेको पनि बताए। अमेरिकामा अहिलेसम्म कोरोना भाइरसबाट 40 लाख भन्दा बढी संक्रमित भइसकेका छन् भने मृत्यु हुनेको संख्या 1,44,000 नाघिसकेको छ। न्युयोर्क र क्यालिफोर्निया पछि फ्लोरिडा राज्यमा धेरै संक्रमित छन्।
अब अन्त्यमा देशभित्रको एउटा प्रसङ्ग। स्थानीय जातको मालभोग केरामा रोगको प्रकोप देखिन थालेपछि व्यावसायिक केरा किसानहरूलाई G9 प्रजातिको केरा खेती गर्न प्राविधिकहरूले सुझाएका छन्। नारायणगढबाट ईश्वर जोशीको रिपोर्ट सुनौ।
चितवनमा करिब 3000 बिघा जमिनमा व्यावसायिक रूपमा केरा खेती गर्दै आएको छ। चितवनका किसानहरूले लगाएको मालभोग जातको केरामा रोग देखिएपछि G9 जातको केरा लगाउन सुझाव दिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख मेघनाथ तिमिल्सिनाले बताए।
अब मालभोगमा पानामा भन्ने मुख्य रोगको कारण र यो रोगलाई रासायनिक विषादीबाट व्यवस्थापन गर्न नसकेर बगैँचाहरू पूर्ण रूपमा नोक्सानी भइसकेपछि यो किसिमबाट G9 र विलियम हाइब्रिड जातको केरा खेती गर्न सकियो भने मालभोग नोक्सान भएको बगैँचाहरूमा पनि हामीले राम्रो उत्पादन लिन सक्छौँ।
उक्त जातको केरामा मालभोग केरा भन्दा रोगसँग लड्न सक्ने क्षमता पनि बढी भएको र उत्पादन पनि बढी हुने उनले बताए। चितवनमा लगाइएको केरा मध्ये करिब 25-30% क्षेत्रफलमा उक्त रोग देखिएको प्राविधिकहरूले बताएका छन्। तर केरा किसानहरूले भने मालभोग केरा खेती गर्न नै रुचाउने गरेको चितवन केरा उत्पादक संघका अध्यक्ष घननाथ महतोले बताए।
किसानको मूल्यको हिसाबले अब यो मालभोगमै भनौँ न मूल्य धेरै पर्ने, कम फले पनि त्यो आकर्षित छन्। अब G9 पनि फल्नलाई नफल्नेलाई धेरै फल्छ, तर इन्डियन मार्केटले हाम्रो मार्केट त्यही बेला खाइदिन्छ G9 को। त्यसले गर्दाखेरि यो दुईटामा फरक भएको यसरी।
उक्त रोग एक पटक देखिएको स्थानमा G9 केराको विकल्प नभएको किसान विष्णुहरि पन्तले बताए।
अब जहाँ त्यो रोगहरू देखिन्छ त्यो र जहाँ सिँचाइ अत्याधिक मात्रामा सिँचाइ छ त्यो ठाउँमा चाहिँ अब हामी G9मा नगइकन विकल्प पनि छैन।
नेपालमा मालभोग केरामा रोगको प्रकोप देखिएपछि नेपाल कृषि अनुसन्धान परिषदले मालभोग केराको विकल्पमा G9 केरा खेती गर्न सिफारिस गरेको छ। ईश्वर जोशी, BBC, Narayangarh.
अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आउँदो अगस्तमा फ्लोरिडा राज्यमा हुने रिपब्लिकन पार्टीको राष्ट्रिय भेला रद्द गरेका छन्। अमेरिकामा अहिलेसम्म कोरोना भाइरस संक्रमितको संख्या 40 लाख नाघिसकेको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पेयोले उनकै शब्दमा चीनको नयाँ निरङ्कुशता भन्दै त्यस विरुद्ध जित हासिल गर्न प्रजातान्त्रिक देशहरूलाई आह्वान गरेका छन्। अमेरिका र ब्रिटेनले रुसमाथि अन्तरिक्षमा एउटा भू उपग्रहबाट हतियार जस्तो केही चिज प्रक्षेपण गरेको आरोप लगाएका छन् र एउटा नयाँ अध्ययनले यदि प्लास्टिक जन्य फोहोर कम गर्न विश्वव्यापी प्रयास नचालिए आउँदो 20 वर्षमा 1.3 अर्ब टन प्लास्टिक जमिन र समुद्रमा फालिने भन्दै चेतावनी दिएको छ।